हामीले चाहिँ भिएफएस गरिसक्यो। अब भिएफएस पछि भिसाको रिजल्ट चाहिँ अब के हुन्छ भन्ने कुराहरू धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। मलाई लाग्छ मेरो हिजो अस्तितिरको भिडियो तपाईँहरूले हेर्नुभयो होला, त्यो भिडियो हेरेर चाहिँ मलाई यस्तो कुराहरू सोधिराख्नु भएको होला जस्तो लाग्यो। त्यही भएर आज तपाईँहरूको भिएफएस गरिसकेपछि भिसाको रिजल्ट चाहिँ के हुन्छ, आउँछ कि आउँदैन, आयो भने कति महिनाभित्रमा आउँछ भन्ने कुराहरू सबै कुरो यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर म आफ्नो जङ्सनतिर आइसकेको छु। आज चाहिँ म आफ्नै यता छाप्रोतिर आइसकेको छु। आज पनि छोटो मिठो भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरा कुरा थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सकेसम्म स्किप नगरी हेर्नुहोला। स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही न केही कुरा बुझ्नुहुनेछ है त। त्यही छ, आज चाहिँ तपाईँहरू दिल्लीमा गएर इन्टरभ्यू फेस गरिसकेपछि तपाईँहरूको भिसाको रिजल्ट अब के हुन्छ भनेर सोधिराख्नु भएको थियो होइन, आउँछ कि आउँदैन भन्ने कुराहरू सोधिराख्नु भएको थियो। सबै कुरा यो भिडियोमा भन्नेछु, भिडियोलाई स्किप नगरी हेर्नु होला भन्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट छ। मेरो रिक्वेस्ट चाहिँ के हो भने प्लिज तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियो तपाईँहरूकै कमेन्टको आधारमा एउटा न एउटा भिडियो बनाएर डेली पब्लिस गरिरहेको हुन्छु। तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि मलाई जहाँसम्म लाग्छ मैले यो भिडियोहरू फेसबुकमा पनि सेयर गरिरहेको हुन्छु। तपाईँहरूले फेसबुकबाट नि धेरैजना साथीहरूले क्लिक गरेर हेर्नु हुँदो रहेछ। अनि त्यहाँबाट सब्सक्राइब गर्न खोज्दाखेरि तपाईँहरूको जिमेल आइडी, इमेल आइडी माग्दो रहेछ, त्यहाँबाट चाहिँ सब्सक्राइब नहुँदो रहेछ। यदि तपाईँहरूको पनि त्यस्तो भयो भने सिधै युट्युब एप्समै जानुहोला। युट्युब एप्समा गइसकेपछि डब्लुएल लामा सर्च गर्नुहोला। त्यति सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि तपाईँहरूले सुरुमै त्यहाँबाट चाहिँ आनन्दसँग सजिलोसँग सब्सक्राइब बटनमा क्लिक गर्न सक्नुहुनेछ। त्यहाँबाट चाहिँ सजिलो हुन्छ। सब्सक्राइब बटनमा क्लिक गर्दाखेरि तपाईँहरूको इमेल आइडी, जिमेल आइडी केही पनि माग्दैन। अनि सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदियो भने मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ है त। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले कुन खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै हेर्न पाउनुहुनेछ, हेर्न सक्नुहुनेछ है। मलाई चाहिँ कस्तो लाग्छ भने मेरो भिडियोबाट तपाईँहरूले एउटा न एउटा कुरा, केही न केही कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो क्या, हो त्यति मात्रै हो साथीहरू है। त्यही भएर नै मैले यस्तो भिडियोहरू बनाइरहेको हो। त्यही छ, अब ढिलो नगरी कुराकानीतर्फ लागौँ, फेरि भिडियो लामो भयो यताउता कुरा गर्नु हुँदो रहेछ। म चाहिँ के भन्छु भने तपाईँहरू 7-8 मिनटको भिडियो चाहिँ धैर्य गरेर हेरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले भिडियो हेर्न झ्याउ लाग्यो भनेर स्किप गरेर जानुभयो भने फेरि केही कुराहरू पनि बुझ्नुहुन्न क्या, बिचमै छोडेर जानुभयो भने। त्यही छ साथीहरू, आज भिएफएस पछि होइन, इन्टरभ्यू फेस गरिसकेपछि भिसाको रिजल्ट आउँछ कि आउँदैन, के हुन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो। सिधै कुरा गर्नुपर्दाखेरि साथीहरू, तपाईँहरूको भिएफएस गरिसकेपछि होइन, इन्टरभ्यू फेस गरिसकेपछि तपाईँहरूको भिसाको रिजल्ट चाहिँ आउँछ है, आउँछ, तर ढिलो चाँडो आउँछ। कुनैको छिटो आउँछ भने कुनैको ढिलो आउँछ। तपाईँहरू मेरो हिजो अस्तितिरको भिडियो हेरेर कतिपय साथीहरूलाई डर लाग्यो होला होइन, एमबिसी फेस गरिसकेपछि अब के हुने होला, कस्तो हुने होला, रिजेक्ट हुने हो कि भिसै नआउने हो कि भन्ने पनि भएर होला। मैले अस्तितिरको भिडियोमा चाहिँ यहाँ रोमानियामा सरकार ढालेको छ होइन, गभर्मेन्ट नै छैन, नयाँ सरकार बनेपछि कस्तो रुल्स आउँछ के आउँछ भनेको थिएँ होइन। अहिले सरकार ढालिसकेपछि इमिग्रेसनले पनि होइन, एमबिसीहरूले पनि राम्रोसँग काम चाहिँ गरेको छैन। तपाईँहरूको जतिजनाको भिएफएस गरिसकेको छ नि, हो त्यतिजनाको चाहिँ तपाईँहरूको भिसा चाहिँ जसरी पनि आउँछ होइन, रिजल्ट चाहिँ आउँछ। भिसा 100% नै चाहिँ नभनौँ होइन, रिजल्ट चाहिँ आउँछ, तर कस्तो रिजल्ट आउँछ भन्ने कुरामा हो क्या। अब कस्तो हुन्छ भने अस्तितिर पो गभर्मेन्ट छ त होइन, सरकार थियो, इमिग्रेसनहरूले पनि कन्टिन्यू काम गरिरहेको थियो, एमबिसीहरूले पनि कन्टिन्यू काम गरिरहेको थियो। अहिले चाहिँ उनीहरूले मनलाग्दी गरिरहेको जस्तो लाग्छ। यहाँ पनि रोमानियामा पनि कतिपय इमिग्रेसनहरूले काम गरिरहेछ, कतिपय इमिग्रेसनहरूले कामै गरेको छैन, किनकि सरकार नै छैन, किन काम गर्ने, कस्तो काम गर्ने भन्ने पनि हो होइन। अब यहाँ पनि सिटी नै पछि इमिग्रेसन हुन्छ नि त होइन। अब कुनै कुनै सिटीको इमिग्रेसनहरूले काम गरिरहेछ भने कुनै कुनै सिटीको इमिग्रेसनहरूले कामै गरेको छैन, हो त्यस्तो भइरहेछ। अब दिल्ली एमबिसी पनि तपाईँहरूले गएर एमबिसी फेस गरिसकेपछि अब तपाईँहरूको अब तत्कालै दिल्ली एमबिसीले काम नगरे पनि होइन, तपाईँहरूको दिल्ली एमबिसी फेस गरिसकेको भिएफएस फेस गरिसकेको साथीहरूको त त्यहाँ रेकर्ड हुन्छ नि त। रेकर्ड भइसकेपछि तपाईँहरूको अहिले तत्कालै काम नगरे पनि अलि दिनपछि होइन, अब सरकारले के निर्णय गर्छ होइन, नयाँ सरकार बनिसकेपछि बिस्तारै तपाईँहरूको त्यो रिजल्ट उनीहरूले दिँदै जान्छ है। तपाईँहरू चिन्ता नगर्नु होला, बरु हिजो अस्तितिर पहिलाभन्दा अलि ढिलो हुनसक्छ, तर तपाईँहरूको रिजल्ट चाहिँ आउँछ। तर भिसा अब आउँछ या आउँदैन, रिजेक्ट हुन्छ या भिसा लाग्छ भन्ने कुरो चाहिँ मैले कन्फर्म भन्न सकिनँ होइन। म यति चाहिँ भन्न सक्छु कि तपाईँहरूको 95% चाहिँ भिसा लाग्ने चान्स छ है साथीहरू। त्यही छ। अब अहिले तत्कालै दिल्ली एम्बेसीले काम नगरे पनि तपाईँहरूको पछि सरकारले के निर्णय गर्छ त्यही अनुसारले तपाईँहरूको रिजल्ट आउँछ, ढुक्क हुनु होला। हुन त उनीहरूको पहिलाको रुल्समा चाहिँ के थियो भने इन्टरभ्यू फेस गरिसकेपछि 15 दिनदेखि 45 दिनभित्रमा चाहिँ रिजल्ट आउँछ भन्ने कुरा छ होइन। अब त्यो बेला पनि कतिपय साथीहरूको 2 महिना, कतिपयको 2.5, कति 3 महिना, कुनैको फेरि 15-20 दिनमै आउने त्यस्तो भइरहेको थियो भने हिजो अस्तितिर सरकार हुँदाखेरिको तुलनामा चाहिँ अलि कुनैको छिटो पनि हुनसक्छ, कुनैको ढिलो पनि हुनसक्छ। त्यो चाहिँ तपाईँहरूले धैर्य गर्न सक्नु पऱ्यो साथीहरू है। अब छिटो नै आए हुन्थ्यो त अब जसलाई पनि लागिहाल्छ, मलाई पनि पहिला त्यस्तै लागेको थियो होइन। अब कहिले आउने होला भिसा भनेर मनमा खुल्तुल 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 तल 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 लाग्थ्यो भने अब के गर्नु होइन, धैर्य गर्नै पऱ्यो। पहिला त झन् एम्बेसी फेस गरिसकेपछि एक हप्ताभित्रमै रिजल्ट आउँथ्यो भने अहिले साथीहरू त्यही हो, 15 दिनदेखि 45 दिन भनेको छ। कतिको अब 2 महिना, 2.5, 3 महिनाभित्रमा आउँदो रहेछ। तपाईँहरूको पनि त्यस्तै हो, बरु अस्तितिरको तुलनामा भन्दा अलि अझै ढिलो हुनसक्छ, कुनैको छिटो कुनैको ढिलो हुनसक्छ। त्यसमा चाहिँ तपाईँहरू धैर्य गर्न सक्नु पऱ्यो, वेट गर्न सक्नु पऱ्यो, कुर्नु सक्नु पऱ्यो। जबसम्म तपाईँको रिजल्ट आउँदैन नि तबसम्म चाहिँ तपाईँहरूले कुर्नै पर्छ होइन। तपाईँहरू पनि अब 45 दिनसम्म चाहिँ जसरी भए पनि कुर्नु होला। 45 दिनसम्म पनि तपाईँहरूको रिजल्ट केही आएन भने तपाईँहरूले के गर्नु भने सिधै अफिसमा जानु, अफिसमा गइसकेपछि बुझ्नु हाम्रो चाहिँ रिजल्ट आयो कि आएन, अब यत्रो दिन भइसक्यो आएन भने के कारणले आएन, एम्बेसीले अब काम गरेको छ कि छैन, अब रिजेक्ट गर्यो किन, भिसा लाग्छ कि लाग्दैन, त्यो कुराहरू सोध्नु होला है। अब तपाईँहरूले एम्बेसी फेस गर्न जाने बेलामा जिमेल आइडी, इमेल आइडी नम्बरहरू त्यहाँ छोडेको भए चाहिँ तपाईँहरूकोमै रिजल्ट आउँथ्यो होइन, मेल आउँथ्यो। यदि तपाईँहरूले केही छोड्नु भएन भने तपाईँहरूको एजेन्टसँग आउँछ होइन। यदि एजेन्टसँग पनि आएन भने तपाईँको अफिसमा जुन मेन पावरबाट एप्लाई गर्नुभएको त्यो मेन पावरमा चाहिँ जसरी भए पनि थाहा हुन्छ, त्यहाँ गएर सोध्नु होला साथीहरू। त्यही छ है। त्यही हो साथीहरू, आज थोरै कुरा गरेँ दिल्ली एम्बेसीको बारेमा। भिएफएस गरिसकेपछि अब के हुन्छ भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। केही पनि हुँदैन साथीहरू, ढुक्कसँग बस्नु होला। अब यो भिडियो हेरिसकेपछि कतिपय साथीहरूले योले वाहियात कुरा गर्यो, यताउति कुरा गर्यो भन्ने कुराहरू हुन्छ। यो भिडियो हेरिसकेपछि अब पत्याउनेले पत्याउनु होला, नपत्याउनेले नपत्याउनु होला। साथीहरू, पत्याउन नि पाइयो, नपत्याउन नि पाइयो होइन। मैले भनेको सबैले पत्याउनै पर्छ भन्ने पनि छैन, मैले भनेको सबैले भिडियो हेर्नै पर्छ भन्ने पनि छैन, विश्वास गर्नै पर्छ भन्ने पनि छैन। मेरो जबरजस्ती कसैलाई पनि छैन है साथीहरू। मैले चाहिँ तपाईँहरूले जे कुरा सोधेको त्यही मैले अलिकति थाहा भएको कुराहरू सेयर गरिरहेको हो। तपाईँहरू अब यति कुरा हेरिसकेपछि, बुझिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा साथीहरू। अझै पनि तपाईँहरूले केही कुराहरू सोध्न चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने टक्क लाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु। आजको यो भिडियो बनाउनुको कारण पनि मैले तपाईँहरूले मलाई सोधिराख्नु भएको थियो नि त, अब भिएफएस गरिसकेपछि चाहिँ हाम्रो के हुन्छ, रोमानियामा सरकार ढालिसक्यो भन्छ, अब हाम्रो त अब भिसै लाग्दैन कि रिजेक्ट हुन्छ कि भन्ने धेरै मनमा तपाईँहरूको खुल्दुल भइरहेछ होइन। त्यही भएर यो भिडियो हेर्नुभयो भने तपाईँहरू क्लियर हुनुहुन्छ होला, ढुक्क हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त साथीहरू। चट्ट लाएर कमेन्ट गरिराख्नु होला, लाइक गर्नु होला, अनि सकेसम्म सेयर पनि गरिदिनु होला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला भोलि है त। Bye bye.